आयोडिन कमीले लाग्ने रोग कुन हो? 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 आयोडिन कमीले लाग्ने रोग गलगाँड हो। आयोडिन कमीले लाग्ने रोग गलगाँड हो। आयोडिन कमीले लाग्ने रोग गलगाँड हो। अर्थात् आयोडिन कमीले गलगाँड भन्ने रोग लाग्दछ। आयोडिन कमीले गलगाँड भन्ने रोग लाग्दछ। 2 नम्बरमा अन्नमा कुन कुन भिटामिन पाइन्छ? 2 नम्बरमा अन्डामा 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 कुन कुन भिटामिन पाइन्छ? अन्डामा ए, बी र डी भन्ने भिटामिन पाइन्छ। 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 खानामा फलाम तत्त्वको कमीले लाग्ने रोग कुन हो? खानामा फलाम भन्ने तत्त्वको कमीले लाग्ने रोग कुन हो? हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने कुन रोग लाग्दछ? हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने कुन रोग लाग्दछ? हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने कुन रोग लाग्दछ? हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने कुन रोग लाग्दछ? हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने कुन रोग लाग्दछ? हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने रक्त अल्पता भन्ने रोग लाग्दछ। हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने रक्त अल्पता भन्ने रोग लाग्दछ। हाम्रो खानामा फलाम तत्त्वको कमी भयो भने रक्त अल्पता भन्ने रोग लाग्दछ। नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? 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 नेपालमा स्वास्थ्य सेवा दिवस फागुन 15 गते फागुन 15 मा मनाइन्छ। नेपालमा स्वास्थ्य सेवा दिवस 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 फागुन 15 मा मनाइन्छ। विश्व इबोला सर्वप्रथम कहिले पत्ता लागेको हो? विश्वमा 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 इबोला सर्वप्रथम कहिले पत्ता लागेको हो?
विश्वमा इबोला सर्वप्रथम सन् 1976 पत्ता लागेको हो। विश्वमा इबोला सर्वप्रथम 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 1776मा पत्ता लागेको, 1976 पत्ता लागेको हो। इबोला सर्वप्रथम 1976 पत्ता लागेको हो। सन् 1976मा पत्ता लागेको सर्वप्रथम विश्वमा इबोला सन् 1976मा पत्ता लागेको हो। H1N1 भाइरसका कारणले हुने स्वाइन फ्लू रोग अर्को के नामले चिनिन्छ? H1N1 भाइरसका कारणले हुने स्वाइन फ्लू रोगलाई अर्को के नामले चिनिन्छ? H1N1 भन्ने स्वाइन फ्लू रोग हो र यसलाई अर्को कुन नामले चिनिन्छ भनेर यहाँ प्रश्न गरिएको छ, जसको उत्तर यस प्रकार रहेको छ। जसको उत्तर हो type A influenza, type A influenza, type A influenza भनेर H1N1 भाइरसको कारणले हुने स्वाइन फ्लू रोगको अर्को नाम हो। दुधलाई कुन विधिबाट निर्मलीकरण गरी खान योग्य बनाइन्छ? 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 दुधलाई कुन निर्मलीकरण गर्ने विधि कुन हो? दुध निर्मलीकरण विधि कुन हो? कुन विधिबाट निर्मलीकरण गरिन्छ दुध भन्ने बारेमा यहाँ प्रश्न गरिएको छ र यसको बारेमा यसको उत्तर हो दुध निर्मलीकरण गर्ने विधि पास्चराइजेसन भनिन्छ। दुधलाई निर्मलीकरण गर्ने विधि भनेको पास्चराइजेसन हो। दुधलाई निर्मलीकरण गर्ने विधि भनेको पास्चराइजेसन विधिबाट निर्मलीकरण गरिन्छ। नेपालमा वर्षेनी कुन दरले तापक्रम बढेको अनुमान छ? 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 नेपालमा वर्षेनी 0.06 डिग्री सेल्सियसका दरले तापक्रम बढेको अनुमान गरिएको छ। नेपालमा 0.06 डिग्री सेल्सियसका दरले तापक्रम बढेको अनुमान गरिएको छ। नेपालमा यो तापक्रम बढ्दै बढ्दै जान्छ, तापक्रम बढ्यो कति डिग्रीले बढ्यो भन्ने कुरामा र 0.06 डिग्री सेल्सियसको दरले तापक्रम बढ्दै गएको अनुमान गरिएको छ। 0.06 डिग्री सेल्सियसको दरले तापक्रम बढेको अनुमान गरिएको छ नेपालमा। र लो बर्थ वेट भन्नाले जन्मँदा कति तौल भएको बच्चालाई बुझाउँछ। लो बर्थ वेट भन्नाले जन्मँदा कति तौल भएको बच्चालाई बुझाउँछ अथवा जन्मँदाखेरि कति तौल भएको बच्चालाई लो बर्थ वेट भनिन्छ। अथवा जन्मँदा कम तौल भएको बच्चा भनेको कति किलोसम्मको बच्चालाई कम तौल भएको बच्चा भनेर बुझिन्छ भन्ने विषयमा यहाँ प्रश्न गरिएको छ। जन्मँदा लो बर्थ वेट भन्नाले जन्मँदा कति तौल भएको बच्चालाई बुझाउँछ भन्दा अब 2.5 केजीभन्दा कम भएको बच्चालाई लो बर्थ वेट भनेर त्यो बच्चाको कम तौल भएको बच्चा भनेर हामीले बुझिन्छ। अर्थात् 2.5 केजीभन्दा 3 केजी 3.5 केजीसम्मको बच्चालाई त्यो चाहिँ नर्मल 3 केजीसम्म बच्चालाई नर्मल भनिन्छ भने त्यहाँभन्दा तलको बच्चा 2.5 केजीभन्दा तलको बच्चालाई लो वेट लो बर्थ वेट भनेर बुझिन्छ। बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ? बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भन्छ? हामीले बढी औषधि देखा पर्यो भने औषधि सेवन गरियो र त्यो असरलाई के भनिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब हामीले औषधि बढी प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ? हामीले बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब हामीले बढी औषधि सेवन गरियो र त्यसबाट देखा पर्ने असर भनेको टोक्सिसिटी हो। बढी औषधि सेवन गरेर देखिने असर भनेको टोक्सिसिटीलाई सिटी भनिन्छ। बढी औषधि प्रयोग गर्दा त्यसबाट देखिने असर टोक्सिसिटी हो। बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई टक्सिसिटी भनिन्छ। बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई टक्सिसिटी भनिन्छ। टक्सिसिटी भनेर भनिन्छ। बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई टक्सिसिटी भनेर भनिन्छ। यसरी मैले केही स्वास्थ्य सम्बन्धी प्रश्नहरू, मानव स्वास्थ्य सम्बन्धी प्रश्न र यी प्रश्न बुझेपछि हामीहरू कसरी स्वस्थ हुनुपर्छ, स्वस्थ हुन के गर्नुपर्छ र के के खानेकुरा खाएमा स्वस्थ भइन्छ र अन्डामा के भिटामिन पाइन्छ, यो आयोडिन भन्ने तत्त्व नखाने भने के हुन्छ, त्यस्तै यो भाइरसको कारणले स्वाइन फ्लू लागेको बङ्गुर खानु हुँदैन किन, र इबोला भन्ने भाइरस कहिले पर्यो, यो दुधमा कुन प्रकार निर्मूलन गरिन्छ, त्यस्तै लो बर्थ वेट भनेको बच्चाको जन्मदाखेरिको तौल कतिसम्मको नर्मल मानिन्छ भन्ने जस्ता कुराहरू यहाँ मैले जानकारी गराएँ र यो जानकारीबाट सबै लाभान्वित हुनुहोला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।